स्वागत छ दिदी तपाईँलाई।
स्वागत।
हजुरको नाम?
मेरो नाम लक्ष्मी दुलाल,
लक्ष्मी दुलाल। दुलाल भनेपछि तपाईँ जुन अहिले 5जना थुनामा हुनुहुन्छ उहाँको घरपट्टिको हो?
घरपट्टिको हो।
घरपट्टिको परिवारै भन्नु पर्यो अब।
परिवारै भन्नु।
हजुर।
के नाता भनौँ, कतिको नाता?
म चाहिँ
नाता होइन, दाजुभाइ, दाजुभाइ,
दाजुभाइ हो? घर नजिक नजिक।
के हो, म मर्नेको चाहिँ जेठानी पर्छ, पल्लो घरको म, पल्लो घरकी जेठानी म।
छिमेकी दाजुभाइ, तेरो दिने दाजुभाइ खल।
ए भनेपछि तपाईँको बहिनी, नातनी बहिनी,
नातनी बहिनी,
देउरानी
यहाँभन्दा देउरानी बहिनी, यहाँभन्दा अगाडि उहाँको चाहिँ जुन अहिले मृत्यु भइसकेको छ, कस्तो थियो घरको घर पक्षको व्यवहारहरू हुन्छ, उहाँहरूले कतिको यातना दिने, गाली गर्ने कस्तो थियो?
देउरानी बहिनी देवर। त्यसलाई त साह्रै यातना पाएको थिएँ। सासू चाहिँ सबभन्दा खराब सासू हो।
हजुर
त्यसले सासूको तर्फबाट कहिले सादर आदर पाएकी थिएन।
हजुर
त्यति हुनाले त्यो ससुराले त्यो बुहारीलाई बिहे गरे सहनीको अनुहारमा परे हुनाले बोल्न सकेन। ससुराले आफ्नो दुःख गरी खाइथिए। हेरे कहिले के भन्ने, कहिले माओवादीमा गोली बोकेर हिँडे कि यो भन्ने, कहिले के भन्ने रुनी,
कहिले बच्चा थाकेर आएकी भन्ने, पाठा थाकेर आएकी
कहिले कहिले बच्चा फ्यालेर आएकी रानी भन्ने रुनी। त्यति गर्दा पनि त्यो ससुराले त्यो बुहारीको लागि बोलेनन्।
दुधको डाडुले हिर्काउने,
हजुर।
अनि जेठाजु चाहिँ कोरिया गएको थियो। जेठानीका छोरा दुईवटा, एउटा छोरा एउटी छोरी। आफू के अरे जेठानी चाहिँ टिचर, आफू यो स्कुलको तालिम गर्न जाँदा ओर्दा सासु बुहारीको उनीहरूको नि पहिला ट्रम थिएन,
खाइमा नाउँ निकाल्नलाई बनेपा बसेको
जस्तो जुन हत्या हुँदाको दिन केही अलिकति गाउँमा खैला बैला हुने, के त ढ्याङढुङ हुने त्यस्तो केही थियो कि थिएन?
केही थाहा पाएन। हत्या हुँदाको दिन बिहान के अरे दिउँसो 3 बजे मकै गोड्न बुढाबुढीसँगै यसरी ओर्लेका।
हजुर।
अनि
उमलाएर नि यसरी उमलाएका थिए अरे।
बेलुका पानी पऱ्यो। म त यसो उसको घरको छेकामा हाम्रो टोयलेट छ, यसो छेकिया घर छ, ढोका चाहिँ माथिल्लोपट्टि एकै ठाउँ छ। मैले टोयलेटबाट जाँदा दुईजना आएको देखेको छ साँझ,
बुढाबुढी आएको देख्नुभयो हजुरले?
बुढाबुढी आएको देखेको छ। अनि अब सधैँभरि उसको घरमा उसकी सासूको मेरो बोलचाल छैन। ऊ ससुरासित नि बोलचाल छ, त्यो जेठाजुसित नि बोलचाल छ, उसकी सासूसित चाहिँ बोलचाल कहिल्यै छैन।
भनेपछि त्यो घरको सबभन्दा खराब भनेको सासू
पहिलेकै दुश्मन हो उसको।
सबभन्दा खराब सासू। त्यो सासूको सपोर्ट कहिले पाएको थिएन, ससुराको सपोर्ट नि कहिले पाएको थिएन।
देउरानीको त हात भात दिएर वर देउरानी निकाले कि
त्यसलाई काम धन्दा यता त्यता सबै त्यही पक्षपात गरेको थियो। भिन्न भएर बसी भिन्न भएर खान्छु भनेर बस्दा पनि त्यसले सुख पाएन। माइतीले गाई लैदिए, गाई लएर बाँधेको थियो, गाईको किलो जेठानीले उखेलिदिए। जेठानीले उखेलिदिएपछि उसले गाई लिएर गयो। म त पल्लो घरकी मान्छे, गाई लिएर आँगना घोरेपछि यो मेरो गाईको किलो खोइ त भन्दाखेरि मैले उखेलिदिएँ भनेर जेठानीले भनिछ।
जेठानीले।
अनि त्यति भनिसकेपछि उसले उखेलिदिएँ भनिसकेपछि बेलुका ससुर र जेठानीलाई राखेर मेरो गाईको किलो ठोकेको ठाउँ उखेल्यो। मैले कहाँ गाई बाँध्नु, मैले गाई बाँध्ने ठाउँ छैन, कहाँ बाँध्नु त भन्दाखेरि जब एउटा सामान्य कुरो हो, गाईको किलो कहाँ उखेले कहाँ बाँध्नु भन्दाखेरि यसले यस्तो गाईको किलोमा त यस्तो गर्थ्यो भने भोलि भोलि यो यहाँ यसले के गर्न सक्छ अरे, त्यो गाईको किलो उखेलेर के भएछ त ल भनेर उसले भनेछ।
पानी खाला।
ए मलाई के सोचे तपाईँले, म त कानुनी दायरामा जान्छु, तपाईँले प्रशासन लाउँछु, मलाई के सोचे तपाईँको भाइ सोझो भए पनि म त तपाईँ सरकी एक अंशकी मालिक नै हुँ।
हजुर भनेर उहाँले सरिताजीले भन्नुभयो उहाँलाई चाहिँ जेठानीले।
भने उसले म त एक अंशकी मालिक नै हुँ भनेर भन्दाखेरि ए तँ आज मेरो अंश लाने सम्पत्ति लाने कहाँ लाउँछ, कहाँ जान्छस् त पुलिस प्रशासनलाई लाउन, प्रशासन पुलिस किनिदिन्छु, प्रशासन किनिदिन्छु, यो तँलाई त यहाँबाट निकालिदिन्छु, मेरो अंश लिएर तँ पहिलो जान आँटे कि भनेर म
यहाँभन्दा केही दिन अगाडि चाहिँ त्यस्तो भन्नुभएको थियो उहाँले।
पोहोर त्यही पोहोर परारदेखि नि उसलाई भनिरहेको थियो।
उसको जेठाजु कोरियाबाट आएदेखिको त्यसो धमसा दिइराखेको थियो।
जेठा चाहिँ कोरियाबाट आएपछि त्यति भनिरहेको थियो।
भनेपछि पैसाको बढी घमण्ड भयो।
उसलाई पैसाकै घमण्ड हो। हामी ओल्लार पल्लार छौँ,
गएर डिएसपी साहेबहरू जाँदाखेरि पनि तैँले सके तँ गर, मैले सके म गर्छु भनेर च्यालेन्ज दियो।
हामी दुःख गरेर खान्छौँ। उसको ऊ परिवारमा उसित बोल्ने कोही थिएनन्।
हजुर।
अनि उसले चाहिँ मसित बोल्थे, मेरा छोराछोरी 3टा छन्, बाबु नानी साँझ पऱ्यो नि हिँड धारा पँधेर जाउँ भन्ने। अनि मैले चाहिँ आन्टीलाई सपोर्ट दिए है दिया भन्थेँ। उसले म त्यसो घरभित्र म पसिनँ, मैले बाहिरबाट दिने कुरा सपोर्ट दिने, धाना बिउ राख्न जान्दिनँ दिदी के राख्ने भन्ने। म नि भिन्न भएर बसेकी मान्छे, मेरो बाबुआमा सासु ससुराबाट म अलिक तल आएर बसेछु भन्दा मैले कोदा बिउ राख्ने यसरी यस्तो गर्नुपर्छ यस्तो गर्नुपर्छ भने सबै व्यवहारिक ज्ञान मैले दिएको छ घरमा। तिमी नमर मरौली गर्न सक्दैनौ भने तिमी त्यति क्षमता वाली छेउ, काठमाडौँतिर गएर बस्छ माइत जाऊ भन्दाखेरि मलाई त पहिलो जान्छेस् भनेको छ दिदी दाइले, म यहीँ बस्छु, यो मान्छे गाँजा खान्छन्, गाँजा खाने जे गरे नि यही मान्छे भनेर बस्छु, मेरो भाग्यले यस्ताले पऱ्यो, यो छोडेर म अन्त चाहिँ कहीँ पहिले जान्न, मरेछन् भने पनि म बेसकनि सम्पत्ति कमाउन सकेँ।
भने मलाई सम्पत्तिको आशले तपाईँको छोराले पाल्छ, उसको जेठाको छोराले पाल्छ, पल्लो उसको छोराले पाल्छ, म कहीँ जान्न दिदी भनेर उसलाई दुःख पीडाको मैले सान्त्वना दिने, मैले चाहिँ त्यसलाई धेरै सहयोग गरेको थिएँ। मैले सहयोग गरे हुनाले उसको परिवारले मलाई रिस गर्थे,
हजुर, सहयोग गर्यो भनेर तपाईँसित नि दुश्मनी थियो।
दुश्मनी थियो।
बोलचालै थिएन नि उहाँसँग।
अनि
निस्केर गयो भने नि रिस गर्छन् तपाईँलाई।
जस्तो तपाईँ त्यहाँ ऊ भइसकेपछि घटना भएको स्थानमा तपाईँ गएर हेर्नुभयो
घटना भएको स्थानमा कस्तो भयो भने सर 11 बजे चाहिँ थाहा भयो बिहानको।
दिउँसो बिहान
बिहानको 11 बजे
मेरो मान्छे चाहिँ त्यहीँ अलिक पर स्कुलमा काम गर्न जानु भएछ, त्यो जेठान चाहिँ पढाउने के स्कुलमा त्यो मिटिङ काम गर्न जानुभएको थियो।
स्कुलमा मिटिङ थियो त्यतिखेर सर। हामी सबै स्कुलको मिटिङमा उपस्थित भइसकेका थियौँ।
अनि आउनुभयो,
हामी आउँदा दुईजना सर हुनुहुन्थ्यो नजिकको सर
अनि आउँदाखेरि खाना खाने बेला भयो। अनि त्यो कान्छी कहाँ, अनि गाई कराए, अनि कान्छी कहाँ गएछ त भनेर मेरो मान्छेले सोध्नुभयो। माइत गयो कि है, कुन्तातिर जाने काम छ काम भन्ने, अब यसो कुन्तातिर आउने, कुन्ताबाट आउँदा माइत जाने। त्यस्तो गर्दाखेरि अनि मैले चाहिँ साँझ बिहान कतिखेर आयो के गर्यो भनेर उससित मेरो नम्बर छ, मेरो उसको छ, उसलाई दिएछ। अनि फोन गर्थेँ, कहाँ आइपुग्यौ तिमी भन्दा म फलाना ठाउँ आइपुगेँ, है आइपुग्यो कि छैन भने छैन भने। अनि ऊ आएपछि म केटीकेटीहरूलाई पठाउँथेँ, पानी छैन दिदी भन्दा धारा जाऊ अन्टीलाई साथी भनेर मैले सक्दो सहयोग गरेर नमर मरौले मेरो पनि कमजोरी निम छ र मान्छे हुनुहुन्छ, त्यस्ता मान्छेबाट निर्भर गरेर ल्याएको छ, भोलि बाँचेर खान सकिन्छ, नमर है भनेर मैले हात जोडिरहेको थिएँ। दिदी म मर्दिनँ, म यिनका अगाडि तपाईँको चाहिँ म खुट्टा घुमाएर खान सक्छु, जेठाजुले मलाई त पहिलो जान्छेस्, मेरो अंश लान्छेस्, त कसलाई सक्छेस्, पुलिस किनिदिन्छु, प्रशासन किनिदिन्छु भनिसकेको छ, म कानुन सम्बन्धीबाट नि म न्याय पाउँछु, म कहीँ जान्न उसले भनिरहेको थियो।
भनेर पहिलादेखि नै भन्दै आउनुभएको थियो उहाँले चाहिँ।
मर्दा दिन पनि 11 बजेपछि चाहिँ अनि तिनी केशव जेठो चाहिँ बाबुले के जेठाजु चाहिँ के भन्नुभयो भने, भाउजू तपाईँले के सुतिमा देख्नुभयो भन्नुभयो। अँ छैन, मैले त कान्छीलाई सोध्नु न, कान्छी छैन र। अनि कान्छी कहाँ गयो त भन्दाखेरि 11 बजीसम्म अहिले बस्तु सारेको छैन। अनि बस्तु नसारेपछि बाले बस्तु सारेको छ, यसो ढोका खोलेर हेर्दा कान्छी ओछ्यानमा सुते। अनि त्यसो भइसकेपछि अनि मैले गएर चाहिँ अनि तिमीले देखेछौ कि भनेर सोद्धा देखेछौ त भन्नु, मैले देखाएको छैन। पुलिससँगै यसरी अगाडि आइसकेपछि ती ढाँडखोलाका प्रहरीसँगै हुनुहुन्थ्यो। अनि मलाई थाहा छैन बाबु भने म रुन थालेँ। मैले के भनेर रुन थालेँ भने मरिसक्यो अरे, घर परिवार सपोर्ट पाएकी थिएन यसले, मरि आज कुनै परिवारबाट सपोर्ट पाएकी थिएन, मरि भनेर म रुन थालेँ। अनि मेरो मान्छे
तपाईँको जुन आँखालाई चाहिँ सत्यमा परिणत भयो।
म चाहिँ आफै बिखाएर मरेँ कि झुन्डेर मरेँ भन्ने मान्छे।
आफै मरी भन्ने कसैको सपोर्ट नपाएपछि त उसले मर्नेदेखि नै
अनि त्यसो भनिसकेपछि हाम्रो अनि स्कुलबाट काम गर्दा गर्दै पुलिस आयो, फाटाफुट्टा मान्छे आयो। अनि मेरो मान्छे आउनुभयो, के भयो त्यहाँ भन्नुभयो। ए कान्छी त गइछ त भने, गइछ भने उहाँले के सुन्नुभएछ, गइछ भने चाहिँ हिँडिछ, पहिला हिँडिछ क्यारे भनिरहनु भएछ। लज्जा त्यत्रो गरेर खान्छु भन्ने मान्छे हिँडिछ त भनेर भन्नुभयो मलाई। कहाँ हिँड्नु नि, ओछ्यानमा मरे मरै छ अरे भनिसकेपछि मेरो मान्छे तात्नुभयो। अनि त्यसो भनेपछि के भन्नुभयो, आज यो एउटी अनाथ महिलाले घर परिवारबाट कहिले सपोर्ट पाइन, यसले तिमीहरूका कारणले मर्नु पर्यो, तिमीहरूले गर्दा यसले सपोर्ट नपाएर मर्नु पर्यो होइन भनेर हाम्रो मान्छेले भन्नुभयो। सुन्ने हाम्रो दुलाल परिवार दुई चारजना दाजुभाइ अङ्कल काका सबै हुनुहुन्छ। उसले त्यसो भने चाहिँ कोही कोही बोलेनन्। अनि मेरो मान्छेलाई मैले के भने भन्दै अनि के भन्नुभयो भने त्यो जेठा चाहिँ है यस्ता दिमा खिच्के के दिमा खुस्किएका साङ्ग्रो दिमा भएकाले दुवा तिर्कीले यहाँ कुरा गर्ने ठाउँ छैन जा भनेर उसले
दुवा तिर्की रे दिवा तिर्की
भनेपछि त्यो जेठाजु भन्नेले तपाईँलाई त्यस्तो भन्नुभयो तपाईँहरूलाई।
मलाई र मेरो मान्छेलाई भने। अनि मैले त्यसो भनिसकेपछि जेठानी चाहिँ के भनिन् भने यति तपाईँलाई थाहा छ, यति तपाईँलाई थाहा छ भन्दै मेरो मान्छेपट्टि जानुभयो है।
मेरो घरको मामला पनि नबोल भनेर
हाम्रो घरको तपाईँलाई थाहा छ भन्नुभयो। झुन्डेर मऱ्यो कि के अरे मऱ्यो कि घरमा सोध्नु त पऱ्यो नि हामीले भनेर भन्दाखेरि हाम्रो मेरो मान्छेलाई उल्टै थर्काएपछि अनि हाम्रो परिवारमा दुलाल परिवारमा दुईजना हजुरबा मेरा बुढो ससुरा पर्ने, अङ्कल पर्ने, देवर पर्ने छन्। नकर केशव त, उसको नाउँ पनि केशव, हाम्रो नाम मेरो मान्छेको नाउँ पनि केशव।
श्रीमानको भने
नकर केशव त भन्दा किन नकराउनु नि फेरि यसले आज यसरी मर्नु पर्ने हो भन्दाखेरि एउटा बलराम दुलालले यसरी अँगालो मारेर तँ नकर केशव दाई, यहाँ पुलिस प्रशासन आइसकेपछि न्याय पाउँछिन्, त नकर, त दुश्मनी बन्नु पर्दैन भनेर भन्नुभयो।
भनेपछि तपाईँको कुरा अनुसार सबै सुन्दा त्यही घरकाले नै षड्यन्त्रमूलक हत्या गरेको देखिन्छ यहाँ।
घरकालाई नै घरभन्दा बाहेक कोही आएको छैन।
हो सर। यस्तै आमुन्ने सामुन्नेमा यसलाई थाहा भएन।
नत्र सँगै घर एउटै परिवार एउटै घरमा दुईटा ढोका यता दुईटा ढोका यता।
सँगै घर यस्तै परिवार।
अनि मेरो मान्छेलाई चाहिँ अनि मैले मुख थुन्न गएँ, पख्नु न तपाईँ नकराउनु, अहिले यहाँ थाहा पाइन्छ भन्दाखेरि अनि त्यसरी मैले मुख थुन्न गएँ, तपाईँ चुप लाग्नु न, भोलि तपाईँ हामीलाई अप्ठ्यारो पर्छ, झुन्डेर मऱ्यो होला, यहाँ अहिले यहाँ पुलिस आइसकेपछि किन कराएको भन्दाखेरि अनि
सासूको भान्सा यता, देउरानीको ढोका, बुहारी मर्नीको ढोका यता, त्यहीँभित्र मर्दाखेरि सबैलाई थाहा हुँदैन।
भनेपछि जेठाजुले मुख थुन्न पनि खोज्नुभयो।
मैले मेरो मान्छेलाई चाहिँ पख्नु न एकछिन पख्नु नगराउनु भन्दा मैले ठेक्न नसकेर अनि एउटा भाइले चाहिँ समातेर त नकरा, हामी छौँ यहाँ अहिले, यसले पुलिस प्रशासन लगाइसकेपछि पुलिस प्रशासन यहाँ आइसकेपछि केही लाग्दैन कि
हजुर, भनेपछि पुलिस बोलाउनु भएको नि उहाँले नै हो।
आफैले स्वयं आफै पुलिस लिएर आएर अनि ओलर पलर थाहा गरे मात्र हामीलाई थाहा छैन।
पहिला त आफ्नो माइतीलाई खबर गर्नुपर्ने थियो जस्तो पनि लाग्छ, अनि माइतीपछि पुलिसलाई पनि खबर गर्नु त पर्ने हो।
पुलिसलाई माइतीलाई छिमेक गर्नु पर्ने
छरछिमेकलाई पहिला भन्न पर्ने सर,
छरछिमेकी खबर गर्नु भएन।
कसैलाई थाहा छैन।
छरछिमेकलाई त पुलिस आएपछि थाहा भयो।
11 बजे मात्रै के के भन्यो हामीलाई थाहा थिएन। अनि म भित्र पसेर रुन थालेँ, म मरिथेँ भनेर रुन थालेँ। नमर है, म तिमीलाई दिने व्यवहारिक ज्ञान म दिउँला, तिम्रो शिक्षाको ज्ञान छ, म चाहिँ शिक्षाको ज्ञान म के अलिक कमी छ, म व्यवहारिक ज्ञान दिएर तिम्रो निर्वाह गराउनु, मेरो जस्तो निर्वाह त्यस्तै म सिकाएर जाउँला भनेर उसको चाहिँ ज्ञान दिने, व्यवहारिक ज्ञान दिने बोल्ने साथी चाहिँ मै हुँ।
हजुर,
उसले घर परिवारबाट सपोर्ट कहिले पाएको थिएन। सासूले नलाउने दुर्भिक्ष वचन लाउँदा पनि ससुराले के भनिस् भनेर भन्न सकेनन्। यहाँ मार्ने यी पाँचजना भित्रमा कुन हुन् त्यो एउटा कान्छा देवारको मात्र के हिक्मत आउँदैन। आफ्नो आफ्नो बुढोले कुट्न लगाइसकेपछि त्यो जेठानले नि नकुट्नु छोड्नुहोस् भनेर भन्नुपर्ने हो।
भन्नुपर्ने हो।
त्यो पनि व्यवहार आयो कि त्यो पनि व्यवहार आएकी हो भन्नु पनि त्यो जेठानले नभनेर यी चारै पाँचैजनाको मिलो मात्रै छ। सासू चाहिँ साह्रै खराब, सासू त केही नलागे वरतिर परतिर मान्छेलाई जगल जाने, पानी थाप्दा बुहारी चाहिँ अघि गइसक्यो भने पानी थाप्दा पानीको गाडी फ्याँकिदिने, मेरो पनि कतिपल्ट गाडी फ्याँक्दैछ। मैले त के उसैले भन्दाखेरि नबोल भनेर मलाई नि ऊ धारा त्यो सासू चाहिँ धारा गएको बेला म नि जान्न थिएँ।
भनेपछि कुनै शङ्कै छैन यो घर परिवारबाटै हत्या भएको र जुन उहाँको श्रीमान हुनुहुन्छ, श्रीमानले मात्रै हत्या गर्न सक्नुहुन्न भन्ने चाहिँ।
श्रीमानले मात्रै हत्या गर्न सक्नु भएको होइन है, श्रीमानले मात्रै होइन नि, एउटा मुसलमान त त्यत्रो घाद्रा घुत्रो गर्छ भने हामीले ओलाएर थाहा पाएनौँ।
श्रीमानले हत्या
श्रीमानले मात्रै होइन, त्यो मिले मात्रै सबै हो। श्रीमानलाई नि छोड्न चाहिँ पाइँदैन। त्यो हत्यारा त्यो सबैले हात लाएर छोएको छ, यता छ भने ती कसैले छोड्न पाइँदैन। ल
हस्, कुराकानी गरिदिनु भयो। जे सरिताजीले न्याय पाउनुपर्छ भन्नेमा सबैजना हुनुहुन्छ, सबैलाई धन्यवाद।
उसले न्याय पाउनुपर्छ, खुल्लेआममा मर्यो, न्याय पाउनुपर्छ।
जुन न्याय नपाएसम्म अझै तपाईँहरूको आन्दोलन छ
ल।
यिनलाई कारवाही हुनुपर्छ।
हुनुपर्छ,
यिनलाई कारवाही चाहिँ आजीवनै हुनुपर्छ सर। त्यसले हामीसित कसैले बोल्न नपाउने, कहीँ जान नपाउने, कसैले नबोले
छ नि उनीहरू।
जुन न्याय नपाउने बेलासम्म तपाईँहरूको आन्दोलन यसै गरी चल्नेछ।
यसै गरी चलेको छ।